बडा दशैंको पहिलो दिन आज काठमाडौँको हनुमानढोकास्थित दशैंघरमा विधिवत रूपमा जमरा राखिएको छ। घटस्थापनाका दिन दशैं घरसहित घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी जमरा राख्ने गरिन्छ।
नेपालीहरूको महान चाड बडा दशैं आज विधिवत रूपमा सुरु भएको छ। आश्विन शुक्ल पक्ष प्रतिपादको दिन अर्थात् आज घटस्थापनाको दिन नेपालीहरूले घर घरमा मकै, जौ र गहुँको जमरा छरी घटस्थापना सुरु गरेका हुन्। त्यस्तै आज हनुमानढोका स्थित दशैं घरमा पनि मकै, जौ र गहुँको जमरा छरी घटस्थापना विधिवत रूपमा सुरु गरिएको छ। धेरैले बिहानको समयमा घटस्थापना गर्ने भए तापनि साइत खोज्नेहरूका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने घटस्थापनाका लागि बिहान 9:16 शुभ साइत तोकेको थियो। त्यसै अनुसार आज बसन्तपुरको दशैं घरमा पनि 9:16 गुरुजु पल्टनका साथीहरूले हावामा फायरिङ गरे पश्चात दशैं घरको कोठाभित्र जौ, गहुँ र मकैको जमरा छरी विधिवत रूपमा घटस्थापना सुरु गरिएको हो।
हनुमान ढोकामा हाम्रो गुर्जु पल्टनको चाहिँ यो परापूर्वकालदेखि नै हामीले चाहिँ घटस्थापना दिन चाहिँ शुभ साइतको समयमा हामीले चाहिँ जमरा राखेर हामीले यो चाहिँ आज नित्य पूजा गरेर हामीले जमरा राख्ने कार्य गऱ्यौँ।
आश्विन शुक्ल प्रतिपाददेखि पूर्णिमासम्म चल्ने नेपालीहरूको महान पर्व दशैं असत्यमाथि सत्यको विजयको रूपमा लिने गरिन्छ। घटस्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गा स्थापना गर्ने चलन छ भने कतै कतै भने ब्रह्माको पनि स्थापना गरिन्छ। आजको दिन नवदुर्गाको दर्शन गर्न आउने भक्तजन भने आफ्नो मनको मनोकांक्षा पुरा हुने, परिवारमा धैर्य धारण तथा परिवारको रक्षा हुने तथा परम्परादेखि पितृहरूले यस नवदुर्गाको पूजा आजा गर्दै आएकाले उनीहरू पनि पूजा गर्न आएको बताउँछन्।
अब देवताको पालोमा हामीले घर घरमा जमरा राखेपछि भगवती माता घर घरमै पनि आइसिन्छ, आउनुहुन्छ भनेर सुख समृद्धि आशीर्वाद सबै पाइन्छ भनेर जस्तो लाग्छ मलाई पनि। त्यति विधि ज्ञान भए मान्छे त होइन।
अहिलेको समयमा सबैतिर वितण्ड मचिरहेको छ। बाढी पहिरोले तहस नहस बनाइरहेको छ भने ठुलै मात्रामा धनजनको क्षति भइरहेको छ। अहिलेको अवस्थामा हामी जहाँ छौँ, जसरी छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्थामा दशैं मनाउनु हामी सबैको लागि उचित हुनेछ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसविन थापा, भद्रकाली, काठमाडौँ।